नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। कविहरूको अनुभूति र कविताको प्रस्तुतिको यो कार्यक्रम वाह क्या राम्रो अचेल शनिबार 9:30 बजे राति लिएर हामी उपस्थित हुने गर्दछौँ। आज मसँग नेपाली कविताका दुई विशिष्ट हस्ती हुनुहुन्छ र कविताका मात्र नभएर अहिले समग्रमा साहित्यलाई एउटा दिशा दिने जुन थलो, त्यस थलोमा बसेर विशिष्ट कार्य गर्दै रहनुभएका व्यक्तित्वहरू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य, अझ भनौँ कविता विभागका प्रमुख, काव्य विभागका प्रमुख अमर गिरीज्यू मसँग हुनुहुन्छ।
धन्यवाद छ।
त्यसै गरी आफ्नो कविताले नेपाली कवितालाई एउटा विशिष्ट उचाइ दिनुहुने यस युगका कवि श्रवण मुखारो, उहाँ पनि आज मसँग हुनुहुन्छ। र आज विशेष के अर्थमा भने उहाँ दुवैजना प्रज्ञा परिषदका सदस्य हुनुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठानका। र प्रज्ञा प्रतिष्ठानको अहिलेको जुन यो कार्यकाल हो त्यो अन्तिम अन्तिम चरणमा छ। उहाँहरू एक किसिमले विदाईको घडीमा हुनुहुन्छ र यस सन्दर्भमा सर्वप्रथम म अमर सरसँग जानकारी लिन चाहन्छु, कस्तो रह्यो 4 वर्षे कार्यकाल?
मैले राम्रो नै अनुभूति गरेको छु। प्रज्ञा प्रतिष्ठानमा 4 वर्ष बसिकन जे जति गर्न सकियो त्यसमा म खुसी छु।
हजुर
मलाई सन्तोष नै लागेको छ, किनभने कामलाई सापेक्षतामा हेर्ने हो। अब 4 वर्षको कार्यकालमा नेपाली कविताको उन्नयनमा गर्नुपर्ने जति सबै काम त गर्नै सकिन्न, यो त निरन्तर गर्दै जाने कुरा हो। 4 वर्षको अवधिमा जे जति कामहरू एउटा समयका हिसाबले गर्न सक्नुपर्ने हो, मूलत त्यति कामहरू सम्पादन गर्न सकियो भन्ने मलाई आफूलाई लागेको।
हजुर, यो एउटा महत्त्वपूर्ण उपलब्धि भन्न सकिन्छ।
हजुर हजुर।
अनि श्रवणजी एउटा कविको रूपमा हुँदा जब श्रवणजी मञ्चमा पुग्नुहुन्थ्यो वा कविताहरू आउँथे, एक किसिमले आगो बाल्थे ती कविताहरूले। प्रज्ञा प्रतिष्ठानमा पुगेपछि त्यो कवितामा देखिने आगो त अलिकति कम देखियो वा सेलाए जस्तो भयो, त्यो आगो कतै रूपान्तरण गर्न सकियो त्यसलाई?
त्यहाँ गएर जुन हुने अनुभूति, एउटा जिम्मेवारी लिइसकेपछिको अनुभूति, अमर सरले जुन भन्नुभयो उहाँको र मेरो अनुभूतिमा त्यस्तो अब धेरै ठुलो अन्तर हुने कुरा रहेन। किनभने अब हाम्रो काम पनि झन्डै झन्डै लगभग हाम्रो कामको प्रकृति पनि मिल्छ। मैले पनि मेरो विभाग मातृभाषा साहित्य विभाग भएको कारणले गर्दाखेरि उहाँको काव्य विभाग र मेरो मातृभाषाको साहित्य हेर्ने विभाग भएको हुनाले प्रकृति मिल्ने हुनाले त्यति धेरै अनुभूतिमा जो हामीले अनुभूति गऱ्यौँ, त्यहाँ बसेर अनुभव गऱ्यौँ, त्यसमा त्यस्तो फरक मलाई लाग्दैन, उस्तै नै हो।
साहित्य विभाग।
यद्यपि मैले हेर्ने विभाग आजको सन्दर्भमा खास गरी 62-63 को जनआन्दोलन र एउटा ठुलो परिवर्तनपछि यो जुन समय छ र यो समयमा जुन मनोविज्ञान छ आम नेपाली जनतामा, खास गरी मातृभाषी समुदायमा जुन चाहना, जुन आकाङ्क्षाको त्यो एउटा तीव्रता छ, त्यसलाई सम्बोधन गर्न चाहिँ मेरो विभागले, मेरो विभागका सीमाहरूले अलिकति चाहे जति सम्बोधन गर्न सकिएन कि भन्ने म आफैले फिल गरेको कुरा यो हो।
हजुर।
मैले जति गर्न सक्नु पर्थ्यो
त्यो तपाईँको विभागको सीमा हो कि राज्यले अहिलेसम्म त्यसका लागि कोरिदिएको सीमा हो?
कुरा त त्यही नै हो, कुरा त त्यही नै हो। अब मैले हेर्नुपर्ने झन्डै अब 100 125 मातृभाषी समुदायको साहित्य हेर्नुपर्ने र हाम्रो अब सीमित स्रोत साधनलाई चाहिँ हेरेर मैले यो कुरा भन्दैछु। यद्यपि हामीले जति सक्ने हो, हामीले त्यसको एउटा रिजल्ट चाहिँ राम्रो दिएका छौँ, त्यो सृजनशील भएर दिएका छौँ भन्ने आत्मसन्तुष्टि छ।
यो पक्कै पनि एउटा त्यो भयो नै। कविको रूपमा जब यसो सम्झिन्छ, व्यक्तिगत सृजनाको रूपमा कता कता लाग्छ, जब कुनै व्यक्ति मात्र कवि रहेको हुन्छ त्यतिखेर उसको क्रियाकलापहरू कुनै प्रेमिका जस्तो हुन सक्छ, स्वच्छन्द, र प्रज्ञा प्रतिष्ठान जस्तो ठाउँमा एउटा जिम्मेवारीमा पुगिसकेपछि अचानक ऊ आमा जस्तो हुन पुग्दो रहेछ, अलिकति गाम्भीर्यले लिँदो रहेछ।
त्यति ठुलो त्यस्तो भिन्नता त मैले आफूले त्यस्तो अनुभव गरिनँ।
जुन रचनाहरू आउनु पर्ने हो वा आइरहेछन् त्यो सन्दर्भमा त्यस्तो देखिएको हो कि?
होइन, त्यस्तो तपाईँलाई लागेको हुनसक्छ र केही साथीहरूलाई त्यस्तो लाग्न सक्छ। यद्यपि मैले त्यहाँ गएर पनि मैले आफ्नो रचनाकर्मलाई निरन्तरता नै दिएँ। मेरो केही कृतिहरू पनि आउँदैछ, कविताहरू पनि लेखेँ, मैले लेखिरहेकै छु, गीतहरू लेखिरहेकै छु। एउटा लामो नाटक को चाहिँ झन्डै झन्डै 800 पेजको नाटक प्रकाशनमुख छ। म त्यहीँ गएर नै मैले त्यो 800 पेजको नाटक, रेडियो नाटक हो, हजुर हजुर, मितिनी भन्ने नाटक, त्यसको कृति आउँदैछ।
800 पेजको नाटक निकै लोकप्रिय पनि भएको थियो। यो के नाम, मितिनी।
र त्यो मैले आफ्नो त्यहाँ गएर मैले आफ्नो सृजनशीलतालाई चाहिँ नि बाधा भएको अनुभव चाहिँ गरेको छैन।
बाधा छैन, तर आमाको जिम्मेवारीमा पुगेपछि अलिकति जिम्मेवारी बढ्छ, त्यो त होला नि, होइन अमर सर?
यद्यपि हजुर हजुर
कसो केही हुँदो रहेछ यो औपचारिक जिम्मेवारी नभएको साहित्यकार कवि र जिम्मेवारीमा बसेपछिको कविमा के भिन्नता हुँदो रहेछ उसको सिर्जनामा?
एउटा हजुर
केही फरक पर्छ, केही फरक पर्छ।
मैले प्रेमिका र आमा जस्तो एकैचोटि पुर्याएँ।
सिर्जनामै त्यस्तो खास फरक त पर्दैन, तर कुनै जिम्मेवारी नहुँदाखेरिको स्थिति र जिम्मेवारीमा बसिसकेपछिको स्थितिमा अलिकति फरक पर्छ।
हजुर
पहिलो फरक, कुनै जिम्मेवारीमा नबस्दाखेरि जुन परिमाणमा सृजना गर्न सकिन्छ त्यो परिमाणमा जिम्मेवारीमा पुगिसकेपछि सिर्जना गर्न अलिकति कठिनाइ हुन्छ।
हजुर
यद्यपि कतिपय मान्छेहरूले त्यो गर्छन्, हामीले गरेको देखेका पनि छौँ, तर आम रूपमा यो लागू गर्न सकिन्न, यसो भन्न सकिन्न।
हजुर
बाहिर बस्दाखेरि फुक्काफाल भइकन, स्वतन्त्र भइकन, कुनै जिम्मेवारीमा नरहिकन बाहिर बस्दाखेरि अलि धेरै क्रिएटिभ कामहरू गर्न सकिन्छ, आफूले गर्ने कामहरू। अब जिम्मेवारीमा गइसकेपछि परिभाषित काममा बढ्ता केन्द्रित हुनुपर्छ। परिभाषित काममा केन्द्रित हुँदाखेरि उत्तरदायित्वलाई पनि ख्याल गर्नु पर्यो। भोलि बिहान तलमाथि भयो भने त्यसको आलोचना हुन्छ, आलोचनाप्रति गम्भीर हुनु पर्यो, राष्ट्रप्रति उत्तरदायी हुनु पर्यो, समाजप्रति उत्तरदायी हुनु पर्यो।
हजुर
यस हिसाबले स्वाभाविक रूपले जिम्मेवारीमा पुगिसकेपछि मान्छे अलिक गम्भीर हुन्छ। अब श्रवणजी पनि गम्भीर भएको मैले देख्दै आएको हुँ।
र
यद्यपि उहाँ आफैले पनि भन्नुभयो मैले रचना पनि प्रशस्तै गरेका छु भनिकन। अब मेरो हकमा पनि त्यही हो।
हजुर
काव्य विभाग मैले सम्हालेँ। काव्य विभाग प्रज्ञा प्रतिष्ठानको असाध्यै चुनौतीपूर्ण विभाग हो भन्ने मलाई लाग्छ। आलोचना पनि अलि धेरै खानुपर्ने, सिङ्गो कविता विधालाई समेटिकन, कविता संसारलाई समेटिकन अगाडि बढ्नुपर्ने, अन्य विधामा भन्दा कविता विधामै स्रष्टाहरू सबभन्दा धेरै भएको, इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि पनि कविता विधा नै सबभन्दा बढी समृद्ध भएको, अब संवाद विमर्श आदि इत्यादि सबै पनि कविता विधामा नै बढी हुने, आलोचना प्रत्यालोचना पनि बढ्दा यही विधासँगै सम्बन्धित हुने। त यो सबै चिजलाई ध्यान दिनु पर्दाखेरि अलि बढी गम्भीर हुनुपर्ने, कसरी आफ्नो कार्यलाई सम्पादन गर्दाखेरि राम्रो काम गर्न सकिन्छ, राम्रो हुन्छ र कम आलोचना हुन्छ। अब आलोचना नै हुँदैन भन्न त सकिन्न,
र यो गम्भीरताको प्रतिफल कतै न कतै देखिएको सुनिएको पनि छ। जनमानसमा जुन किसिमको एउटा धारणा आएको छ, यसपालिको प्रज्ञा प्रतिष्ठानले राम्रो काम गर्यो है, सीमित स्रोत साधनमा यथेष्ट काम गर्यो भन्ने एउटा सन्देश जस्तो बाहिर आएको छ।
निसन्देह निसन्देह।
र यो कुराकानी त आफूमा छँदैछन्, के कसो गर्यो भन्दा पनि, र दुवैजना यो समयका महत्त्वपूर्ण कवि हुनुहुन्छ। श्रवणजीको कविताबाट चाहिँ नि यो काव्य वाचनलाई अगाडि बढाउँ।
डराउँछु म मृत्युसित, जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। भिडमा कतै हराएँ कि भनेर, हिँड्दा हिँड्दै यात्रामा कतै छुटेँ कि भनेर, वा एकान्तको चिसो ढुङ्गो मुनि एक्लै आफ्नै र्यालमा अल्मलिरहेको चिप्लेकिरो झैँ आफैले थाहा नपाउने गरी अचानक मर्छु कि भन्ने डर लाग्छ। जसरी पुस्रे तारा खस्छ अचानक, खस्छ झरीले चुटिरहेको चुहाको फुल, कुनै अपरिचित तर सुन्दर युवक देखेर तिमी केही क्षण बिर्सन्छौ मलाई, मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। जसरी बिजुली सर्ट हुनु अघि सहरमा काँप्दै तारहरू बेसरी हल्लिन्छन् हुरी बतासले, जसरी निभ्नु अघि तिम्रो शयन कक्षमा चट चट चड्किन्छ मैनबत्ती, अथवा सूर्योदयसँगै क्रमशः निभ्न थाल्छन् सुदूर गाउँमा बत्तीहरू, हत्केलाको हम्काइले, ओठको फुकाइले, बुढी औँला र चोर औँलाको चेपाइले मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। आखिर मान्छे बाँच्ने त प्रेमले हो प्रिय। बुढी बाँदरनीको काखमा बच्चो बाँदर झैँ, अथवा हनुमानको छातीभित्र राम झैँ, अथवा महादेवको छातीभित्र मृग स्वरूपा पार्वती झैँ, अथवा बुद्धभित्र सिद्धार्थ झैँ, अथवा कुनै गङ्गा मायाको हृदयमा उसको हराएको छोरो झैँ म भित्र छेउ तिमी। त्यसैले आत्महत्या गर्न सक्दिन, मृत्युसित डराउँछु म। आफ्नै बच्चाहरूले खाइ मारेको माकुरोको मृत्युदेखि डराउँछु म। चर्को घामले डढाई मारेको जुनकिरीको मृत्युदेखि डराउँछु म। प्रतिरक्षामा मृत्युवरण गर्ने माहुरीको मृत्यु वा कुनै युद्धमा मरेको कान्छो मिलिसियाको मृत्युदेखि डराउँछु म। सत्य हो जान्दा जान्दै बग्दा बग्दै नदीमा पुगेपछिको खोलाको मृत्युदेखि डराउँछु म। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। थाहा छ मलाई तिमी यतिखेर घृणाको तिखो चक्कु लिएर उभिएकी छेउ म भित्र। मेरो प्रेम प्रस्ताव र सारा प्रयत्नहरू भुइँकुहिरोभित्र शीतले लपेटिएको छिचुमिरोको प्वाख भएको छ अहिले। यो पनि थाहा छ मलाई कि कुनै पनि बेला कदापि छोड्ने छैनौ तिमीले। भर्खरै डिम्बबाट निस्किएको मुख नउग्रिसकेको हाँसको टिउरोले झैँ ठुङ्नेछौ मेरो सपनाको ढाडमा। तैपनि म तिम्रो यौवनको छालले किनारामा हुत्याइएको पेङ्गुइन, आफ्नै रगत लागेको चुच्चोले कोखा सुमसुमाउँदै पुलुक्क हेर्नेछु तिम्रो नक्कली प्रेमको अन्तिम रूप। किनकि म एक असल प्रेमी हुँ, बाँचेर पनि बिस्तारै बिस्तारै मरिरहेको हाम्रो प्रेमको मृत्युसित डराउँछु म। डराउँछु म आफ्नै मसिना डरहरूसित, डराउँछु म मेरो यो मूल्यहीन मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म।
वाह वाह, राम्रो।
धन्यवाद।
डराउँछु म मूल्यहीन मृत्युसित।
राम्रो छ।
एकदम श्रवण मुकारुङ हरेक कवितामा एउटा विशिष्ट छाप दिन सफल रहनुहुने कवि, चाहे आधुनिक भानुभक्तको कुरा होस्, चाहे अनुहार खोजिरहेको राम भरोसको कुरा होस्, चाहे विषयनगरजीको बयान होस्, यस्ता अनेकौं कविताहरू छन् जसले एउटा एउटा सिङ्गो समयलाई आफूमा बोकेर हिँडिरहेको छ। त्यस क्रमको पछिल्लो यो कविता। अब अमर सर, आफ्नो कविता लेखनमा त जे जति छ छँदैछ, कविता अध्ययनमा पनि त्यत्तिकै एकदम गम्भीर अध्ययता र त्यो साराको परिणति आफ्नो काव्य साधनामा र अन्य प्रस्तुतिहरूमा आउने अमर गिरी।
कविताको शीर्षक छ रातमा कलम। रात जति छिप्पिँदै जान्छ रातको निरवतामा उति नै कुरा गर्न मन लाग्छ तिमीसँग। क्रमशः पोख्न मन लाग्छ दुख, आक्रोश, प्रेम र घृणा तिम्रो सुन्दर निबबाट एक नासले झरिरहने मसीले शब्दका अनेकन बुट्टाहरू भर्न मन लाग्छ जीवनको क्यानभासमा। तिमीसँगको कुराकानीमा समाप्त हुन्छ दिनभरिको थकाई, शान्त हुन्छ अगेनामा छट्किरहेको भात झैँ मन, दुख्न छोड्छ सुल बिजिरहेको छाती, हतियार भन्दा शक्तिशाली तिम्रो निबबाट झर्ने शब्दहरूको अमृत पिएर हलुङ्गो हुन्छ हृदय। तिमीसँगको कुराकानीमा सघन अन्धकारका बीचबाट प्रकट हुन्छ एक ज्योति र हावाको प्रचण्ड वेगले फाट्दै गए झैँ बादल क्रमशः फाट्दै जान्छ अँध्यारो, उग्रन्छ एक नयाँ आकाश, एक नयाँ क्षितिज। तिमीसँगको कुराकानीमा बज्न सुरु गर्छ हृदयको हार्मोनियम, त्यसबाट निस्कने विलक्षण लयहरूमा नाचिरहेको देख्छु पृथ्वी, नाच्दा नाच्दै पृथ्वी विभेदहरू विरुद्ध रूपान्तरित भएको देख्छु आगोको डल्लोमा। कहिलेकाहीँ शब्दहरूको चिरहरणको सम्पूर्ण आक्रोश पोख्न मन लाग्छ तिमीमाथि, फोड्न मन लाग्छ तिम्रा आँखाहरू, भाँच्न मन लाग्छ तिम्रो करङ, हात र खुट्टा, हत्या गर्न मन लाग्छ तिम्रो, हुन मन लाग्छ हत्यारा, र मन लाग्छ बन्द हुन एकान्तको कारावासमा, तर यसो गर्न सक्दिनँ म, तिमी बिना सक्दिनँ आफ्नो अस्तित्वबारे सोच्न, रातभर कुरा गरिरहन मन लाग्छ तिमीसँग। अरू कुनै बेलालाई साँचेर निद्रा, तिम्रो काखलाई बनाएर सिरानी, बिहान नभएसम्म झरिरहन मन लाग्छ तिम्रो निबबाट, तर प्रिय कलम अहिलेलाई सुतौँ, सबेरै उठ्नु छ भोलि र निस्कनु छ काममा।
आहा, राम्रो राम्रो, सुन्दर कविता। यी कविताहरू सुनि नै रहेका छौँ र अहिलेका दुईजना प्राज्ञज्यूहरू जसले चाहिँ नि वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको फरक फरक दुई विभागको नेतृत्व गरिराख्नु भएको छ। श्रवण मुकारिङजी नेपाली मातृभाषा भाषा साहित्यका चाहिँ नि विभागीय प्रमुख र अमर गिरीज्यू नेपाली काव्य विभागका प्रमुख। सारा कुरा भनिहाल्नुभयो, सीमित स्रोत साधन, मातृभाषाहरूको सन्दर्भमा थुप्रो काम गर्न सकिन्थ्यो होला, तर जुन किसिमको अवस्था छ त्यस्तो गर्न सकिएन। एउटा कता कता के लाग्छ भने अहिलेसम्म जुन नेपाल प्रज्ञा प्रतिष्ठानको ढाँचा बनिरहेको छ, राजनीतिक हिसाबले स्पष्टै रूपले चिनिएका व्यक्तित्वहरू नै त्यहाँ पुगिराख्नु भएको छ र त्यो चिनिँदा चिनिँदै पनि काम चाहिँ नि कसरी यस्तो भयो?
जाँदा तपाईँ जसरी जानुभयो, तर त्यहाँ पुगिसकेपछि तपाईँले सोच्दाखेरि सिङ्गो नेपाल सोच्नुपर्छ। सिङ्गो नेपाली भाषा, साहित्य, संस्कृति एउटा त्यो एउटा राष्ट्रिय प्रतीकको रूपमा त्यसलाई सोच्नुपर्छ।
त्यसरी सोच्न थालेपछि कुनै पार्टीगत घेराले चाहिँ नि समस्या पार्दो रहेनछ।
पछि विवाद हुँदैन, छुँदैन छुँदैन। हजुर,
गजब। मलाई लाग्छ अमर सरबाट पनि यही नै जवाब आउने होला।
उहाँले भनेका कुरा ठिकै हुन्। यसपालिको प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदभित्र गम्भीर विमर्शहरू भए। विमर्शका क्रममा कतिपय विषयमा आआफ्ना दृष्टिकोणहरू पनि आए, तर पनि ती सबैलाई मिलाइकन हामी अगाडि बढ्न सफल भयौँ। यसले गर्दाखेरि नै अहिलेको प्राज्ञ परिषद आफ्नो काममा सफल भएको। यदि विवाद हुन्थ्यो भने यसले थोरै बजेटभित्र जे जति प्राज्ञिक कामहरू गरेका छ ती प्राज्ञिक कामहरू गर्न सम्भव थिएन। हामीले देखिरहेछौँ।
प्राज्ञिकताका सन्दर्भमा भविष्यमा अहिलेको प्राज्ञ परिषदलाई वा यो कार्यकाललाई कसरी याद राखिएला?
हजुर,
हजुर।
प्रशस्त पुस्तकहरू प्रकाशित भएका छन्, धेरै महत्त्वपूर्ण पुस्तकहरू प्रकाशित भएका छन्। एउटा यो पक्ष भयो। अर्को पक्ष भएको भनेको विचार विमर्शका कार्यक्रमहरू पनि पर्याप्त भएर त्यसलाई काठमाडौँ केन्द्रित मात्रै नगरिकन देशका विभिन्न भागहरूमा पुर्याउने काम हो। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म। हामीले विगतलाई हेर्दाखेरि यो पालि जसरी कार्यक्रमहरूलाई डिसेन्ट्रलाइज गरियो, विभिन्न क्षेत्रहरूमा पुर्याइयो, त्यसरी विगतमा गरेको देखिँदैन। यससँगै जोडिएको अर्को चिज भनेको विमर्शका कार्यक्रमहरूलाई सकेसम्म गहिराई प्रदान गर्ने र त्यसमा बढीभन्दा बढी सहभागिता होस् र त्यो सहभागिता समावेशी पूर्ण होस् भन्ने कुरामा पनि हाम्रो ध्यान दियो। सबै हिसाबले समावेशी, कुनै एउटा हिसाबले मात्रै समावेशी होइन। तेस्रो महत्त्वपूर्ण काम भनेको भवनको पुनर्निर्माण हो, रेट्रोफिटिङ भन्छौँ नि। भूकम्पले अलिअलि क्षति पुरा थियो, त्यो क्षतिलाई हामीले अलिकति सरकारसँग संवाद गरिकन सरकार त्यसका निम्ति रकम दिन तयार भयो, सरकारले रकम दियो र त्यो रकमको आधारमा भवन पुनर्निर्माणको प्रक्रियालाई अगाडि बढाइयो र भवन अहिले असाध्यै राम्रो ढङ्गले पुनर्निर्माण भएको छ, रेट्रोफिटिङ भएको छ। अर्को भनेको वैदेशिक सम्बन्धमा विस्तार हो। अहिले थुप्रै मुलुकका प्राङ्गिक संस्थाहरूसँग, राज्यका प्राङ्गिक संस्थाहरूसँग हाम्रो सम्बन्धको विस्तार भएको छ र यो सम्बन्धको विस्तारले नेपाली भाषा साहित्यलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने र ती मुलुकका महत्त्वपूर्ण कृतिहरूलाई नेपालमा लिएर आउने सन्दर्भमा धेरै मूल्य राख्छ, धेरै अर्थ राख्छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि यी महत्त्वपूर्ण छन् नै।
हजुर,
र फेरि अब यो अन्तर्राष्ट्रिय कुरा त भए र श्रवणजीको विभागमा आइपुग्दा फेरि राष्ट्रभित्रका कुराहरू आउँछन्, मातृभाषा साहित्यका कुराहरू आउँछन्। यद्यपि बजेटको सीमितता भन्ने कुरा सुरुमै आएको थियो, तैपनि मैले पनि केही केही जानकारी पाएको छु। मिथक कोष जस्ता कार्यहरूको आरम्भ भयो।
हजुर हजुर हजुर
विभिन्न मातृभाषामा कम्तीमा ल है हाम्रो मातृभाषामा पनि लेख्न सकिँदो रहेछ, केही हुँदो रहेछ भन्ने किसिमले मातृभाषा साहित्य महोत्सवको आयोजना गरियो।
हजुर।
अरू के के कुराहरूलाई भन्न सक्नुहुन्छ?
अरू जस्तो मातृभाषा साहित्यको इतिहास को चाहिँ पनि अब सबै मातृभाषाको सम्भव एकैचोटि रहेन।
त्यो त सम्भवै भएन, सुरुवात गरियो।
अहिले चाहिँ 17-18वटा मातृभाषा अलिकति विकासशील भाषाहरू जसमा साहित्य छ, ती भाषाहरूको एउटा कम्पाइल एउटा चाहिँ मातृभाषा साहित्यको इतिहास पनि प्रकाशोन्मुख छ। यो 2-4 दिनमै प्रकाशित हुनेछ। त्यसका अलावा पनि अरू कामहरू धेरै भएका छन्। अघि अमर सरले पनि भनिहाल्नुभयो, त्यसैभित्र तपाईँको प्रश्न उत्तरहरू पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
धेरै मातृभाषाका शब्दकोशहरूको निर्माण भएको छ। मातृभाषाका चाहिँ लोक कथाहरू, लोक साहित्यहरू, परम्परागत साहित्यहरूको शोध अनुसन्धान भएको छ। त्यस्तै अघि सरले भनिसक्नुभयो कि यो मातृभाषा साहित्यमा सक्रिय रहेका स्रष्टाहरूलाई उत्प्रेरित गर्ने काम, अझ सृजनशील बनाउन उत्प्रेरित गर्ने काम विभिन्न विमर्शहरू मार्फत अथवा अन्तर्राष्ट्रिय मातृभाषा कविता महोत्सवको माध्यमबाट अथवा बहुभाषिक कविता महोत्सवको आयोजना गरेर यस्ता विविध कामहरू चाहिँ हामीले, यो फेरि मेरो एक्लै होइन, यो समग्र हाम्रो चाहिँ नि हाम्रो 11 जनाकै चाहिँ नि साझा प्रयत्नबाट, एकैजनालाई केही पनि गर्न सकिन्न, सबैको चाहिँ साझा प्रयत्नबाट यो चाहिँ नि राम्रो भएको छ भन्ने।
पक्कै पनि।
अब यो चाहिँ नि अब हामीले भन्दाखेरि फेरि अब म आफैले भन्दा यो कतिको ऊ हुन्छ होइन, अब यो त आम अरूले भन्ने कुरा हो।
पक्कै पनि हेर्नुहोस्, अब यो काम गर्दै जाँदा सम्पूर्ण अपेक्षाहरू पुरा हुन सक्दैनन्, यो सोच्नु पनि हो, तर कुन दिशामा गइरहेको छ त्यो दिशा एउटा महत्त्वपूर्ण हो।
हजुर हजुर हजुर
यो जुन तपाईँहरूले बाटो बनाउनु भएको छ यसैलाई अगाडि बढाउँदै जाने काम भयो भने आगामी दिनहरूमा सबै अपेक्षाहरू बिस्तारै बिस्तारै पुरा हुने क्रममा जानेछन् र यो एउटा महत्त्वपूर्ण कार्य हो भन्ने मलाई लाग्दछ। र हाम्रो समय झन्डै झन्डै सिद्धिसकेको छ, त्यसैले यो अन्तिममा एउटा
एक एकवटा कविता
सानसाना कविताहरू, बरु श्रवणजीले गीत पनि लेख्नुहुन्छ, गीत स्मृतिमा पनि हुन्छ, अहिले त म त्यो पो यसो सुन्न चाहेँ सानोको हिसाबले पनि।
हजुर। सानो छोटो टुक्रा गीत त मैले अहिले यो
हजुर,
तपाईँ त मिठो गाउनुहुन्छ नि त, के फरक पर्छ,
सम्झिने,
गाउनु पनि हुन्छ।
सुनाउनुहोस् न।
म चाहिँ कविता नै यहाँलाई छोटो अहिलेलाई चाहिँ जङ्गली फुल।
हस्, हुन्छ।
गाउँ सहर या नगरतिर मलाई जङ्गली फुल भन्छन्, गाउँ सहर या नगरतिर मलाई जङ्गली फुल भन्छन्, तर जङ्गलमै त मेरो नाम अर्कै छ।
आहा, क्या राम्रो।
धन्यवाद।
सफल राजनीतिज्ञसँगको संवाद हेरेर टिभीमा भर्खरै निस्किएको छु बारीतिर। हेरिरहेछु बारी जोतिरहेको किसान र उसको निधारबाट बगिरहेको पसिना, हेरिरहेछु उसको अनुहारमा परेको घामको ताप र बारीमा उसको शरीरले बनाइरहेको छायाचित्र र त्यस छायाचित्रमा बनिरहेका उसका पीडाका बिम्बहरू। बारीसँगको उसको संवादबाट केही दिनपछि अङ्कुरित हुनेछन् बिउहरू। प्रथम पटक हेर्नेछन् तिनले सुन्दर र विराट धरतीलाई, त्यसमाथिको अनन्त आकाश, आकाशको क्यानभासमा रङहरू भर्दै उडिरहेका पंक्षीहरूलाई। प्रथम पटक घामले उनीहरूको गालामा गर्नेछ चुम्बन, त्यस चुम्बनबाट तरङ्गित हुनेछ धरतीको समस्त सौन्दर्य। उनीहरूको शिरमा टल्कने शीतका थोपाहरूले बिहानको कोमल घामको स्पर्शमा रचना गर्नेछन् अपूर्व सौन्दर्यको। धरतीसँगको यस संवादमा कुनै कुटिलता छैन, कुनै बनावटीपन, कुनै पाखण्ड छैन, कुनै उत्तेजना, कुनै आक्रोश, कुनै घृणा, कुनै तिरस्कार छैन। त्यहाँ एक लय छ सृष्टिको, एक नूतन विधान, एक नवगान, एक नयाँ अनुराग छ अघिल्तिर प्रस्थानको। सफल राजनीतिज्ञसँगको संवादमा त्यस्तो केही छैन, भिन्न छन् यी दुई संवादहरू, नितान्त भिन्न।
वाह
धन्यवाद।
राम्रो राम्रो।
वाह, क्या राम्रो।
हस्, यिनै कविताहरूका साथ, यिनै विचारहरूका साथ हामीले कार्यक्रमबाट बिदा लिने पनि बेला भएको छ। हस्,